लड्छु भन्दै गर्दा 4वटा, 5वटा, 6वटा, 7वटा ठाउँबाट साथीहरूले मेरो क्षेत्रमा चुनाव लड्दियो भनेर बोलाएकै छन्, माया गरेकै छन्। हाम्रो बारेको चिन्ता हो र? हामी अहिले सडकमा, अहिले हामी बाहिर सडकमा छैनौँ भने अहिले पनि हामी पदमा छौँ। हाम्रो बारेको चिन्ता नै होइन, हामी त जोखिम उठाउन खोज्दैछौँ। मलाई केही साथीहरूले के सुझाव दिइराख्नु भएको थियो भने यो चुनाव त काङ्ग्रेस गयो, बरु तिमी चुप लागेर बस, सबै सभापतिको टाउकोमा हालिदियो, नीति पनि फेरिएन, नेतृत्व पनि फेरिएन, त्यस कारणले गर्दा चुनाव गयो भनेर भन, तिमी कुरेर बस, आफू चुनाव जित्नतिर लाग, चुनाव जितेर आओस्, काङ्ग्रेस सानो हुन्छ, त्यसपछि गएर वैशाखको महाधिवेशनमा अब म चाहिन्छ भनेर आऊ। मैले त्यही कुरालाई लिएर पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा पनि पटक पटक दोहोऱ्याएर भनेको थिएँ, म त घरमा गएर सुतेर बसे पनि हुन्छ, विषय मेरो होइन, विषय नेपाली कङ्ग्रेसको र नेपाली कङ्ग्रेसको विषय यस कारणले गर्दा अघि काङ्ग्रेसको देशप्रतिको जिम्मेवारी छ। तर हेर्नुहोस् त, 2-3 दिनदेखि तपाईँहरूले भनिराख्नु भएको थियो छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ भनेर। तर हामी अझै पनि हामीलाई अरू कुनै कुराको लोभ भएको भए हामी अस्ति नै तपाईँ यत्रो साथीहरू आउनुभएको छ, यत्रो ठुलो सङ्ख्यामा साथीहरू आउनुभएको छ, सजिलैसँग बहुमत छ यहाँ, बहुमत महाधिवेशन प्रतिनिधिहरू भएको ठाउँबाट सरासर अस्ति नै अधिवेशनको प्रक्रिया र कुरा गरेर गरिदिएको हुन्छ। हामी तपाईँले देखिराख्नु भएको छ, तपाईँहरू थाकिसक्नु, गाली गरिराख्नु भएको छ, भोलि सङ्क्रान्ति छ, चाँडो गर चाँडो गर भन्नुभएको छ। तर हामी निर्वाचनको तालिका निकालेका छौँ, सारेका छौँ, सारेका छौँ, किनकि हामी त्यहाँबाट साथीहरू जानुभएको छ, वार्ता गरिराख्नु भएको छ, संवाद गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। अहिले पनि म र विश्वप्रकाश शर्मा जहाँ बसिरहेका थियौँ, बसिरहेको ठाउँमा बसेर हामीहरू संवादमा भएको नेताहरूसँग मैले त कमै कुरा गरिरहेको थिएँ, विश्वप्रकाश शर्मा कुराकानी गरिराख्नु भएको थियो, छलफल गरिराख्नु भएको थियो, अझै यी विकल्पहरू छन् भनिराख्नु भएको थियो। तर हामी एउटा कुरा हामीले आज विश्वप्रकाश शर्माले भन्नुभयो कि ल ठिक छ, यी सबै कुराहरू भए, तर नेपाली कङ्ग्रेस पार्टीले यो चुनावमा प्रधानमन्त्रीको उम्मेदवार गगन थापा भनेको होइन, जसलाई बनाउने बनाउनुहोस्, तर नेपाली कङ्ग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा यति त भनेर जाउँ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ। अरू जसलाई भने पनि हुन्छ, त्यो अपमान गरेर भनेको होइन, हाम्रो दाई हो, नेता हो, अपमान गरेर भनेको होइन, अहिले पनि होइन, मनमा केही क्लेश राखेर भनेको होइन, तर देश र जनताको अगाडि भन्नुपर्ने आजको हाम्रो बाध्यता छ। त्यस कारणले गर्दा यो कहिले सिग्नेचरको कुरा आएको छ, कहिले यसको कुरा आएको छ, कहिले त्यसको कुरा आएको छ, यी कुनै कुरा होइन। केवल कुरा यति मात्रै थियो कि हामी अब विशेष अधिवेशन पछाडि, विशेष महाधिवेशन पछाडि नेपाली कङ्ग्रेस पार्टी बदलेर आयो भनेर भन्न पाउने कि नपाउने, प्रधानमन्त्री कसलाई बनाउनु छ बनाउनुहोस्, यो विशेष महाधिवेशनको हलबाट अन्तरिम सभापति कसलाई बनाउनु छ बनाउनुहोस्, हामी सबै विकल्पको लागि खुला। अझ हामीले आज केसम्म भन्यो भने सामूहिक नेतृत्व छान्नुपर्छ, त्यो पनि छान्नुहोस्, तर एउटा कुरा भन्न पाउनु पर्यो, बाहिर निस्केपछि यत्रो साथीहरू आउनुभएको छ, जम्मा एउटा कुरा भन्न पाउनु पर्यो। हामी कोही सभापति भनेको भन्न पाउनु पर्यो भनेको होइन। तपाईँहरूमध्ये कतिजना यहाँ आउनुभएको छ, मलाई के भन्नुभएको छ भने खबरदार, नेतृत्व फेरेन भने छाड्दैनौँ भनेर भन्नुभएको छ। तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँले भन्नु खोज्नुभएको त सभापति हुनुपर्छ भन्नु खोज्नुभएको, तर मेरो ठाउँबाट मैले कहिले त्यसलाई त्यसरी लिइनँ, अहिले पनि लिएको छैन। म त अहिले पनि महामन्त्री छु, म अहिले पनि नेतृत्वमा छु, तर कम्तीमा यो पार्टी यहाँबाट निस्केर जाँदै गर्दा हामी बदलेर गयौँ भनेर भन्ने ठाउँ पाउनुपर्छ भन्दै गर्दा दिनभरि आज अहिले यसो आएर हेरेको हामी छलफलमा छौँ, संवादमा छौँ, टेलिफोनमा कुराकानी भइरहेको छ, महामन्त्री विश्वप्रकाश शर्माले गरिराख्नु भएको छ। तर कसरी मिलाएको छ भने यहाँको निर्वाचनको कार्य मिलाएको रहेछ, अहिले आएर बुझियो बल्ल। यहाँको निर्वाचनको कार्यतालिका हामीलाई साह्रो लगाएको लगाइ लगाएको लगाइ, उता सहमहामन्त्री बद्री पाण्डे अघि नैदेखि निर्वाचन आयोगको कार्यालयमा गएर बसिराख्नु भएको रहेछ। ठ्याक्क यहाँ के बनाएको, निर्वाचन आयोगको कार्यालय बन्द हुने बेलामा ठ्याक्क हामीसँग कुराकानी गरिरहेको, यतापट्टि ठ्याक्कसँग बैठक सकाएर उता यहाँ निर्णय भएको छैन, उहाँ निर्वाचन आयोगमा दर्ता गर्ने सबै चाँचो पाँचो मिलाएर कहीँ कतै पार्टी मिलाउनुपर्छ, कहीँ कतै यिनका कुरा सुन्नुपर्छ, यत्रो महाधिवेशन प्रतिनिधिको कुरा सुन्नुपर्छ भन्ने होइन। यसलाई जालजेल गर्ने, काइते काम गर्ने, रकमी काम गर्ने, यता लाने उता लाने, तन्काउने, कहिले एकजनाले एउटा कुरा भन्ने, कहिले अर्कोले अर्को कुरा भन्ने, सभापतिसँग बिहान भेट्दै गर्दाखेरि एउटा कुरा भन्ने, बाहिर आएर प्रवक्ताले अर्को कुरा भन्ने, यी सबै कुराहरू हुँदै गर्दाखेरि पनि कुनै लोभ राखेर होइन। कतिपय साथीहरूले भन्नुभयो खुट्टा कमायो, खुट्टा कमाएर होइन, यो खुट्टा त काम्दै काम्दैन, किनकि मैले भनेको छु यो काम्ने खुट्टा होइन, लोभ राखेर होइन, पार्टीप्रतिको जिम्मेवारी हो।
यसलाई एक ढिक्का बनाएर लिएर जानुपर्छ भन्ने आम साथीहरूको चाहनाप्रतिको जिम्मेवारी कारणले गर्दा भन्दै गएको। अहिले हामी बसिरहेका छौँ, छलफल गरिरहेको छौँ, साथीहरूले गाली गरिराख्नु भएको छ, यहाँबाट खबर आइरहेको छ, छिटो आउनु पर्यो, चाँडो टुङ्ग्याउनु पर्यो, निर्वाचन समितिले भनेको भनै छ। हामी अझै उहाँलाई के भनिरहेका छौँ भने समझदारीको ठाउँहरू अझै खोज्ने प्रयास गरिरहेका छौँ भन्दै गर्दा अघि साथीहरूले भन्नुभएको थियो एकजना सहमहामन्त्री निर्वाचन आयोग गएर बस्नुभएको छ, तर त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मूर्ख बनाइदिएछ है भनेर भनिराख्नु भएको थियो। तर हामीले सोच्यौँ आफ्नै पार्टीभित्र यस्तो खालको रकमी कुराले मात्र त कहाँ होला भन्ने कुरा सोचेको। तर खैर के छ, मैले समाचार सुने र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ कि प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? फेरि कारवाही कसले गर्यो? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। काङ्ग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ। हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ। यो सिङ्गो देशले सुनिरहेको छ, देशभरिको नागरिकले पनि सुनिरहेको छ, नेपाली कङ्ग्रेस पार्टीभित्रको आम देशभरिका साथीहरूले सुनिराख्नु भएको छ। यो हो नेपाली काङ्ग्रेस। मेरो नेताहरू हुनुहुन्छ, हाम्रो बिचका राजनीतिक विमतिहरू छन्, देशलाई कसरी हेर्ने, जनतालाई कसरी हेर्ने भन्ने बारेमा म त्यसरी नै हेर्छु, सोचको भिन्नता हो। अर्को कुरा, त्यो नेपाली कङ्ग्रेसको आज सानेपामा बसेर बसेको केन्द्रीय कार्य समितिको बैठक, त्यो बैठकले निर्णय गरेको कुरालाई प्रति मेरो किन प्रतिक्रिया छैन भने त्यहाँ केन्द्रीय कार्य समितिको बैठकै बस्न सक्दैन, किनकि केन्द्रीय कार्य समिति अस्ति यहाँबाट भङ्ग भइसक्यो। भङ्ग बस्न सक्दैन। र मलाई के विश्वास छ भने मलाई नेपालको निर्वाचन आयोगप्रति पनि विश्वास छ, मलाई नेपालको ऐन नियम कानुनप्रति विश्वास छ, नेपालको संविधानप्रति विश्वास छ, मलाई सबै संस्थाहरूप्रति विश्वास छ। नेपाली कङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर विधिसम्मत ढङ्गले गरिएको महाधिवेशन, विशेष महाधिवेशनबाट आएको परिणामलाई निर्वाचन आयोगले त्यसलाई त्यही ढङ्गले, वैध ढङ्गले स्वीकार्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ।